हेलो साथीहरु, आजको यो नयाँ भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको भिडियो के सम्बन्धी रहेको छ त भन्ने कुरो तपाईहरुले पक्कै पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी मेरो सेयर भन्ने एप्लिकेसनबाट चाहिँ आइपिओ चाहिँ कसरी एप्लाई गर्ने भन्ने सम्बन्धी चाहिँ आज हामी सिक्नेवाला छौँ। यदि तपाईहरुलाई पनि आउँदैन भने भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला।
अब सुरु गरौँ साथीहरू। सबैभन्दा पहिला तपाईँले गुगलमा जानुहोला हैन। गुगलमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँले मेरो सेयर भनेर चाहिँ लेख्नु होला हैन। मेरो सेयर भन्ने कुरो यहाँनिर टाइप गर्नु होला। यहाँनिर म टाइप गर्छु मेरो सेयर भन्ने कुरो चाहिँ यहाँनिर तपाईँले टाइप गर्नु होला। मेरो सेयर यति टाइप गरिसकेपछि यहाँ माथि आइसकेको छ, यसमा टाइप गर्नु होला हैन। यसमा के टच गर्नु होला। त्यसपछि त्यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको कुन ब्याङ्कमा छ हैन, त्यो मेरो सेयर भन्ने कुन ब्याङ्कमा खोलेको हो त्यो ब्याङ्क चुज गर्नु होला माथि। त्यसपछि यहाँनिर युजर नेम, त्यसपछि यहाँनिर चाहिँ पासवर्ड हानेर चाहिँ तल प्रोसिडमा थिच्नु होला। त्यसपछि यस्तो आउँछ है साथीहरू। त्यसपछि यहाँनिर तल्लोपट्टि my ASBA भन्नेमा टच गर्नु होला हैन। My ASBA भन्ने त्यसमा टच गरिसकेपछि यहाँनिर आइपिओहरू जति पनि त्यो आइपिओहरू जुन आएको छ तिनीहरू चाहिँ यहाँनिर देखाउँछ। त्यसपछि यहाँनिर एप्लाई भन्नेमा टच गर्यो भने चाहिँ हामीले एप्लाई त्यहाँबाट गर्ने हो हैन। यहाँनिर चाहिँ एप्लाई भन्ने अप्सन रहेको छ, त्यहाँनिर टच गर्नु होला। त्यसपछि यहाँनिर टच गरिसकेपछि चाहिँ यस्तो आउँछ है साथीहरू। यहाँनिर चाहिँ देखाएको छ प्राइस पर सेयर भन्ने कुरो 10 रुपियाँ देखाएको छ हैन। अब यहाँ हामीले भर्ने भनेको अलि तल हो हैन। यहाँ तलमा अहिले देखाउँछु। यहाँ तलपट्टि यहाँनिर हेर्नुहोस्, यहाँनिर मैले 10 किता त्यतिकै टाइप गरेको छु हैन। 10 किताको चाहिँ जम्मा 100 रुपियाँ छ। यो चाहिँ सस्तो खाले त्यो सेयर छ हैन। अनि यहाँनिर CRN number भनेको छ, त्यो चाहिँ तपाईँले ब्याङ्कबाटै दिएको हुन्छ, त्यो चाहिँ यहाँनिर तपाईँले लेखिदिनु पर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ हैन। त्यसपछि यहाँनिर टिक लगाएर चाहिँ प्रोसिड गरिदियो भने तपाईँको त्यतिकै भइहाल्छ है साथीहरू। धेरै सहिलो छ, त्यति धेरै गाह्रो भन्ने कुरो केही पनि छैन। यहाँ माथि म एउटा दुईवटा तपाईँहरूलाई देखाउँछु। यहाँ अलि माथि र यहाँनिर सबैभन्दा माथि चाहिँ तपाईँको यहाँनिर चाहिँ प्लिज चुज वान भनेको छ। त्यहाँनिर तपाईँको ब्याङ्क कुन ब्याङ्क हो हैन, त्यो चाहिँ त्यहाँनिर तपाईँले गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँको एकाउन्ट नम्बर चाहिँ हालिदिनु पर्ने हुन्छ। त्यसपछि ब्रान्च चाहिँ कहाँ हो हैन, कुन ब्रान्चमा चाहिँ तपाईँको त्यो यो मेरो सेयर भन्ने खोलेको हो त्यो त्यहाँनिर गर्नुपर्छ। त्यसपछि एप्लाई किता भन्ने हुन्छ, त्यो एप्लाई किता भन्ने कुरो चाहिँ तपाईँले त्यहाँनिर चुज गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँनिर कति किता चाहिँ किन्ने त्यो यहाँनिर लेख्नु होला हैन। त्यसपछि यहाँ तल गएर चाहिँ तपाईँले यहाँनिर प्रोसिडमा थिचिदिनु भयो भने तपाईँको त्यहाँबाट चाहिँ एप्लाई हुन्छ है साथीहरू। ल त साथीहरू, आजको लागि यति नै। अब अर्को भिडियोमा भेटौँला है त साथीहरू।